नमस्कार सम्पूर्ण सिक्किमेली जनताहरूप्रति। र आज चाहिँ म यो क्याग सिएजीले जुन चाहिँ स्टेट ब्याङ्क अफ सिक्किमको रिपोर्ट भर्खर हालैमा पब्लिस गरे त्यसको विषयमा बोल्न गइरहेको छु। हुन त यो रिपोर्ट मैले बोलिसक्दाखेरि जुन प्रकारले स्टेट ब्याङ्क अफ सिक्किमले गभर्मेन्टको आँखामा, सरकारको आँखामा धुलो छेकेर हानेर चाहिँ सरकारलाई अन्धा उहाँहरूलाई बाइपास गरेर उहाँले कस्तो म्यासिभ करप्सन गरेको रहेछ, यो विषयमा म तपाईँहरूको माझमा राख्न गइरहेको छु। यो कुरा राखिसक्दा सायद तपाईँहरूले मलाई कुन प्रकारले हेर्नुहुन्छ त्यो मलाई याद छैन, तर यो मैले रिस्क लिएर नै राखेको, किनभने स्टेट ब्याङ्क अफ सिक्किम भनेको एउटा हाम्रो राज्यको पुँजी ठुलो भण्डार राख्ने कुरा र त्यो उहाँहरूले त्यो ठाउँमा पनि यस्तो म्यासिभ करप्सन गर्छ भने अब हामी उहाँहरूले कसलाई भरोसा गर्ने? र गभर्मेन्टको पनि यसमा म कन्सर्न, उहाँहरूको पनि यसमा एउटा यो नोटिसमा लिँदै यो कुरा म राख्न गइरहेको छु। र आउने दिनमा म धेरै प्रकारमा कुरा राख्नेछु, जस्तै जुन प्रकारले आज चाहिँ खास गरेर म एसिस्टेन्ट म्यानेजरहरूको पोस्टमा जुन प्रकारको इरेगुलारिटिज भयो त्यो विषयमा राख्नेछु। र आउने दिनमा स्टेट ब्याङ्क अफ म्यानेजरको एम्प्लोइहरूले कसरी करोड करोड एकाउन्टमा पैसा राखेको छ म नामसहित त्यो पनि राख्नेछु। कुन कुन ब्रान्चले कति कति करप्ट गर्यो त्यो पनि राख्नेछु। र कुन कुन गनिने मनिने मान्छेहरूले पैसा लिएर उनीहरूको लोन बुझाउनको लागि चाहिँ ब्याङ्कको एम्प्लोइमा पैसा डिपोजिट गरेको छ त्यो पनि राख्नेछु। हुन त क्यागको रिपोर्टमा सबै कुरा राखिसकिसकेको छ, तर म यो कुरा सरलता रूपमा राख्नेछु। र ठुल्ठुलो जो एनएलिजिबल कन्ट्र्याक्टरहरू हुनुहुन्थ्यो उहाँहरूले करोड करोडको पैसा उठाएर जो तपाईँहरू एउटा 1,50,000 पैसा लिनु जाँदाखेरि ब्याङ्कले नपत्याउने, तर उहाँहरू चाहिँ इनएलिजिबल हुँदा हुँदै पनि करोड करोड कन्ट्र्याक्टर्सहरूलाई करोड करोड पैसा दिएर पनि आजको दिनमा उहाँहरू विलफुल डिफल्टर भएको छ। उहाँहरूको पनि म त्यहाँनिर क्यागले स्पष्ट रूपमा नामसहित दिएको छ। यो विषयमा स्टेट ब्याङ्क अफ सिक्किमले रिपोर्ट दिनैपर्छ, उहाँहरूको आन्सरेबल हुनैपर्छ भनेर म यो कुरा भन्दै म यो कुरा राख्न गइरहेको छु। र आज चाहिँ खास गरेर म एसिस्टेन्ट म्यानेजरको पोस्टको विषयमा राख्न गइरहेको छु। र जुन चाहिँ लास्ट इयर तपाईँले पनि हेर्नु सक्नुहुनेछ मुनि 66, 67 र 68 को जुन चाहिँ छ नम्बर, सिरियल नम्बर 25-25 मार्क्स ल्याउने रिटर्नमा ल्याउनेहरूको चाहिँ सेलेक्टेड भएको छ। वायरस 118, 119, 120 सम्म ल्याउने क्यान्डिडेटहरूको चाहिँ सेलेक्ट भएको छैन है, किनभने इन्टरभ्यू चाहिँ 25 मार्क्सको मात्रै, उहाँहरूको त इन्टरभ्यू र त्यो रिटर्नको मार्क्स जोड्दा पनि उहाँहरू एलिजिबल भएको छैन। यो चाहिँ एसबिएसले कसरी छिराएर लग्यो यो चाहिँ एसबिएसले भन्नुपर्छ, किनभने हामी जस्तो युथ, हामी जस्तो भविष्य सिक्किम माया गर्ने मान्छेहरूलाई चाहिँ साँच्चै यो कुराले मनमा छोएको छ र यो मनमा हामीलाई चिन्तित छ यो कुराले है। र उहाँहरूले कुन प्रकारले चेपचाप गरेर लाँदो रहेछ तपाईँले हेर्नु सक्नुहुनेछ। हेर्नुहोस्, नाम सहित दिँदाखेरि पनि एसबिएसले सिएजीले रिपोर्ट माग्यो कसरी पास गर्यो भन्दाखेरि उहाँले बिपिएलको क्याटेगोरी भने कुनै के के भने, तर आजसम्म उहाँहरूले यसको प्रपर रिपोर्ट कागज बुझाउन सकेको छैन। तपाईँ हामीको भरोसा स्टेट ब्याङ्क, गभर्मेन्ट सरकारको भरोसा स्टेट ब्याङ्कले कसरी चाहिँ तपाईँ हामीमाथि आँखा धुल झोक्दो रहेछ। इभन यतिसम्म पनि क्यागले रिपोर्टमा लेखेको छ, तपाईँहरूले डिपोजिट गरेको पैसा तपाईँले याद नपाइकनै पनि ब्याङ्कको स्टाफहरूले माथि तल हिनामिना गर्दै रहेछ, त्यो कुरासम्म पनि त्यहाँनिर भनेको छ। र भोलिको दिनमा यो पनि म विस्तृत रूपमा ल्याउनेछु। र जति पनि हाम्रो एसिस्टेन्ट म्यानेजरको पोस्टमा तपाईँले नाम निकाल्नु भएको छ, अब तपाईँहरूले सबै कुरा देखिसक्नुभयो, तपाईँहरूको हातमा सबै कुरा याद पाइसक्नुभयो। यहाँदेखि एक्सन चाहिँ कस्तो लिनुहुन्छ तपाईँहरूकोमा, अब यो तपाईँहरूको माझमा छ। तर बरु तपाईँहरूलाई सपोर्ट चाहियो भने कस्तो चाहियो भन्नुहोस् न, हामी सक्छौँ नसके पनि तपाईँहरूलाई एकदमै सपोर्ट गर्न सक्छौँ, किनभने तपाईँहरूको भविष्य र सिक्किमको माया छ, मैले अघि नै भनिहालेँ हामीलाई है। र अब तपाईँहरू यो चुप बस्नुभएको भने तपाईँहरूको अब यो चाहिँ ठुलो लस हो, किनभने यो चाहिँ पहिलोचोटि हो क्यागले यसरी यति साह्रो क्लियर वेमा तपाईँलाई रिपोर्ट लिएर आएको छ। योभन्दा पहिला यस्तो कति धाँधली भएर तर अझैसम्म उहाँहरूको रिपोर्ट आएको छैन। यहाँदेखि उता तपाईँहरू हाइकोर्टमा गएर कस्तो प्रकारले पिआइएल फाइल गरेर तपाईँले न्यायको लागि लड्नुहुन्छ यो तपाईँहरूमाथि डिपेन्ड छ, किनभने तपाईँहरू भनेको त्यत्रो म्यानेजरियल पोस्टको लागि एक्जाममा बस्ने भनेपछि एउटा सानो है त्यो पोस्टको लागि होइन, जो तपाईँहरू एकदमै इन्टेलेक्ट पर्सन्सहरू हुनुहुन्छ। र आजको मेरो भिडियो अलिकति लामो भयो होला, म अलिकति चर्को पनि बोल्नु पऱ्यो, किनभने मैले अघि पनि भनिहालेँ हामीलाई भविष्यको सिँगा माया छ र सिक्किमको भविष्यसँग माया छ। र तपाईँहरूले आजको यो भिडियो हेरेर मलाई कस्तो रूपमा तपाईँले जज गर्नुहुन्छ, मलाई त्यो कुराको अब डर छैनै भन्नु पऱ्यो होला, किनभने विभिन्न मान्छे विभिन्न मतको कुराहरू आउँछ लास्टमा। तर साँच्चै नै तपाईँले जतिले पनि सिक्किम माया गर्नुहुन्छ र सिक्किमको भविष्यसँग माया गर्नुहुन्छ, मेरो कुरालाई तपाईँले एकदमै मजाले बुझिदिनुहुन्छ भनेर मलाई आशा गर्दै म तपाईँहरूकोबाट आजको यो सानो भिडियोबाट बिदा माग्न चाहे। धन्यवाद। जय सिक्किम, जय भारत।